अब एकचोटि कुलमान घिसिङको टिमलाई सम्पूर्ण नेपाली जनताले एकताबद्ध भएर चाहिँ सपोर्ट गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्दछु। एकचोटि सपोर्ट गर्नुहोस्, एकचोटि, किनभने म मात्रै भन्दिनँ, हामीले जे काम गर्यौँ त्यस बापत आम नेपाली जनताले एकचोटि चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, एकचोटिलाई सपोर्ट, यो चुनावमा सपोर्ट गरिदिनुहोस्। त्यसपछि हामी देखाइदिन्छौँ नेपालमा नेपाल के हुन्छ, त्यसपछिको अवस्था के हुन्छ भनेर हामी चाहिँ अगाडि तपाईँहरूलाई बाटो देखाउनेछौँ। वास्तवमा एकचोटि चान्स दिनुहोस्, त्यसपछि हामी धेरै परिवर्तन गर्नेछौँ। यो मेरो आग्रह हो, अनुरोध हो सबै नेपाली जनतालाई। यो अनुरोधलाई सबैले स्वीकार गरेर हामीलाई सहयोग गरिदिनु हुन, साथ सपोर्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब मैले आफ्नो व्यक्तिगत हिसाबले यो पार्टीमा म आज आएको छु। मैले अस्तिको केही विषयहरूमा धेरै मलाई ट्रोल बनायो, यो पार्टीमा हुँदाहुँदै पनि मन्त्री खायो भनेर, मन्त्री चाहिँ राजीनामा दिएन भनेर, त्यो वास्तविकता थिएन। मैले आज पार्टीको सदस्यता लिएको छु र स्वतन्त्र पार्टीमा उपसभापति भनेर जुन सहमतिमा लेखिएको विषय त्यो कार्यान्वयन नै भएको थिएन र त्यो कार्यान्वयन नभएको त आज प्रष्ट भयो नि त। र आज मैले यो पार्टीको सदस्यता लिएर अगाडि बढेको छु। मैले कसैलाई पनि मेरो इन्टेग्रिटीमा, मेरो चाहिँ निष्ठामा कहिले पनि चाहिँ क्वेसन गर्न नदिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो भएको हुनाले यो प्रतिबद्धता मेरो सधैँ रहनेछ। नेपाली जनताहरूलाई मेरो चाहिँ यो प्रतिबद्धतामा विश्वास गरिदिनु होला। म सधैँ जनतामा विश्वास गर्ने मान्छे, सधैँ जनताको लागि लड्ने मान्छे, जनताको माया विश्वासले नै म आजसम्म आएको छु। एकचोटि हामीलाई फेरि पनि विश्वास गरिदिनु होला र आगामी दिन सुन्दर भविष्य, नेपालमा सुशासन, भ्रष्टाचार मुक्त देश र सुन्दर भविष्य, सुन्दर देशको रूपमा, यो समृद्ध देशको रूपमा चाहिँ अगाडि बढाउनलाई हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ र देशभित्र सामाजिक न्याय, इन्क्लुसिभ जुन समावेशिताको विषयलाई हाम्रो पार्टीले गम्भीर रूपमा लिनेछ र संविधानले जुन स्पष्ट रूपमा लिएका आधारभूत विषयहरूमा हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ। अब एकचोटि कुलमान घिसिङको टिमलाई सम्पूर्ण नेपाली जनताले एकताबद्ध भएर चाहिँ सपोर्ट गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्दछु। एकचोटि सपोर्ट गर्नुहोस्, एकचोटि, किनभने म मात्रै भन्दिनँ, हामीले जे काम गर्यौँ त्यस बापत आम नेपाली जनताले एकचोटि चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, एकचोटिलाई सपोर्ट, यो चुनावमा सपोर्ट गरिदिनुहोस्। त्यसपछि हामी देखाइदिन्छौँ नेपालमा नेपाल के हुन्छ, त्यसपछिको अवस्था के हुन्छ भनेर हामी चाहिँ अगाडि तपाईँहरूलाई बाटो देखाउनेछौँ। वास्तवमा एकचोटि चान्स दिनुहोस्, त्यसपछि हामी धेरै परिवर्तन गर्नेछौँ। यो मेरो आग्रह हो, अनुरोध हो सबै नेपाली जनतालाई। यो अनुरोधलाई सबैले स्वीकार गरेर हामीलाई सहयोग गरिदिनु हुन, साथ सपोर्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब मैले आफ्नो व्यक्तिगत हिसाबले यो पार्टीमा म आज आएको छु। मैले अस्तिको केही विषयहरूमा धेरै मलाई ट्रोल बनायो, यो पार्टीमा हुँदाहुँदै पनि मन्त्री खायो भनेर, मन्त्री चाहिँ राजीनामा दिएन भनेर, त्यो वास्तविकता थिएन। मैले आज पार्टीको सदस्यता लिएको छु र स्वतन्त्र पार्टीमा उपसभापति भनेर जुन सहमतिमा लेखिएको विषय त्यो कार्यान्वयन नै भएको थिएन र त्यो कार्यान्वयन नभएको त आज प्रष्ट भयो नि त। र आज मैले यो पार्टीको सदस्यता लिएर अगाडि बढेको छु। मैले कसैलाई पनि मेरो इन्टेग्रिटीमा, मेरो चाहिँ निष्ठामा कहिले पनि चाहिँ क्वेसन गर्न नदिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो भएको हुनाले यो प्रतिबद्धता मेरो सधैँ रहनेछ। नेपाली जनताहरूलाई मेरो चाहिँ यो प्रतिबद्धतामा विश्वास गरिदिनु होला। म सधैँ जनतामा विश्वास गर्ने मान्छे, सधैँ जनताको लागि लड्ने मान्छे, जनताको माया विश्वासले नै म आजसम्म आएको छु। एकचोटि हामीलाई फेरि पनि विश्वास गरिदिनु होला र आगामी दिन सुन्दर भविष्य, नेपालमा सुशासन, भ्रष्टाचार मुक्त देश र सुन्दर भविष्य, सुन्दर देशको रूपमा, यो समृद्ध देशको रूपमा चाहिँ अगाडि बढाउनलाई हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ र देशभित्र सामाजिक न्याय, इन्क्लुसिभ जुन समावेशिताको विषयलाई हाम्रो पार्टीले गम्भीर रूपमा लिनेछ र संविधानले जुन स्पष्ट रूपमा लिएका आधारभूत विषयहरूमा हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ। मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ र यो बीचमा हामीलाई पुरै हामी इङ्गेज भयौँ, इङ्गेज बनाएर राखियो र राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ ठाउँमा उहाँहरूले पार्टी प्रवेश कार्यक्रमहरू राख्नुभयो। उज्यालो नेपालका साथीहरूलाई पार्टी प्रवेशमा आह्वान गर्नुभयो। धेरै कुराहरू हामीलाई यो प्रक्रियामा इङ्गेज गर्दै उहाँहरूले धेरै कामहरू गर्नुभयो। हामीले केही पनि बोलेका थिएनौँ, केही पनि गरेका थिएनौँ। ठिक छ, एउटै भएर जाने हो, किनभने जनताले खोजेको आजको आवश्यकता भनेको एउटा शक्ति बन्नुपर्छ। एउटा जेनजी आन्दोलनले जुन किसिमको शक्ति निर्माण होस् भन्ने चाहेको छ, सुशासनको विषय र समृद्धिको विषय जुन हिसाबले उठाएर जेनजी आन्दोलन भयो र त्यसलाई सम्बोधन गर्नको लागि नयाँ भन्ने शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक हुनुपर्छ भन्ने हामी सुरुदेखिको हाम्रो धारणा थियो। त्यही भएर हामीले एकता गर्न पुग्यौँ। हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। अत्यन्तै चाहिँ हाम्रो साथीहरू यो सहमति भइसकेपछि उज्यालो नेपालका समर्थक शुभेच्छुक साथीहरूले धेरै पीडा भोगेको छ र यो बीचमा हामीलाई पुरै हामी इङ्गेज भयौँ, इङ्गेज बनाएर राखियो र राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ ठाउँमा उहाँहरूले पार्टी प्रवेश कार्यक्रमहरू राख्नुभयो। उज्यालो नेपालका साथीहरूलाई पार्टी प्रवेशमा आह्वान गर्नुभयो। धेरै कुराहरू हामीलाई यो प्रक्रियामा इङ्गेज गर्दै उहाँहरूले धेरै कामहरू गर्नुभयो। हामीले केही पनि बोलेका थिएनौँ, केही पनि गरेका थिएनौँ। ठिक छ, एउटै भएर जाने हो, किनभने जनताले खोजेको आजको आवश्यकता भनेको एउटा शक्ति बन्नुपर्छ। एउटा जेनजी आन्दोलनले जुन किसिमको शक्ति निर्माण होस् भन्ने चाहेको छ, सुशासनको विषय र समृद्धिको विषय जुन हिसाबले उठाएर जेनजी आन्दोलन भयो र त्यसलाई सम्बोधन गर्नको लागि नयाँ भन्ने शक्तिहरू, वैकल्पिक शक्तिहरू सबै एक हुनुपर्छ भन्ने हामी सुरुदेखिको हाम्रो धारणा थियो। त्यही भएर हामीले एकता गर्न पुग्यौँ। हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि हामी उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ।